परिचय।
ग्रेट फ्युचर ड्रिम एउटा नेपाल सरकारबाट मान्यता प्राप्त एक प्रत्यक्ष बजार व्यवस्थापन सम्बन्धी व्यावसायिक कार्यालय हो। यसको स्थापना विक्रम सम्वत 2071 साल पौष 1 गते भएको हो।
उद्देश्य तथा नीति नियमहरू।
नेपालमा रहेको अन्य जति पनि प्रत्यक्ष बजार व्यवस्थापन सम्बन्धी कार्यालयहरू छन्, कुनै पनि कार्यालयहरू सही नीतिनियम र सबैको निम्ति भलो हुने सिस्टम लिएर अघि बढेको देखिँदैन। त्यसै कारण आज समाजको मानिसले यस सेक्टरलाई राम्रो दृष्टिले हेरेको पाइँदैन। यो हुनुको पछाडि हामीसँग सम्बन्धित सम्पूर्ण ग्राहक वा उपभोक्ता, काम गर्ने कर्मचारी लगायत कार्यालय व्यवस्थापकलाई सही ढङ्गले शिक्षा दिन नसक्नु, ग्राहकले सोचे जस्तो प्रोडक्ट नपाउनु अनि काम गर्ने कर्मचारीले सोचे जस्तो सेवा सुविधा नपाउनु र अनावश्यक आश्वासन देखाएर कार्यालयमा काम लगाउनु हो।
क्षमता बनाउन सक्छु भन्ने कुरा तपाईँको आत्मविश्वास हुन जरुरी छ। त्यो विश्वास कसले दिन्छ? यो सेमिनारले दिन्छ। त्यो विश्वास कसले दिन्छ? यस्तै भेटघाटले दिन्छ। त्यो विश्वास, त्यो जोस कसले दिन्छ? ग्रेट फ्युचरले दिन्छ। यस्ता थुप्रै थुप्रै सेमिनार र गोष्ठीहरूमा तपाईँ जति जति सहभागी बन्नुहुन्छ, जति जति तपाईँ आफ्ना कुराहरू राख्नुहुन्छ, जति जति धेरै तपाईँहरू सहभागी बन्नुहुन्छ, त्यति धेरै तपाईँको क्षमता बन्छ, त्यति धेरै तपाईँको नेतृत्व बन्छ, त्यति धेरै तपाईँमा गतिशीलता आउँछ, जसले गर्दा तपाईँको फ्युचर साँच्चै ग्रेट फ्युचर बन्न सक्छ। नभए तपाईँले सोचिरहँदाखेरि तपाईँको उमेर बितिसकेको हुन्छ, त्यहाँ लर्निङ पनि छैन, त्यहाँ अर्निङ पनि छैन, दुइटै छैन। तपाईँ कतिखेर टिएम बन्ने, कतिखेर तपाईँ एमआर बन्ने, कतिखेर तपाईँ यो संस्थाको म्यानेजिङ डाइरेक्टर बन्ने, कहिले म्यानेजर बन्ने कुरा त्यतिर बितिसकेको हुन्छ। हो, त्यसो भएको हुनाले तपाईँ ठिक ठाउँमा, ठिक समयमा, ठिक ठाउँमा लाग्नको निम्ति तपाईँ ग्रेट फ्युचरको कार्यक्रममा आउनुभएको छ। त्यो ग्रेट फ्युचरले नै हो तपाईँलाई दिने। त्यसो भने त्यसले तपाईँलाई क्षमता पनि बनाइदिन्छ। ग्रेट फ्युचरले तपाईँलाई क्षमता, योग्यता, अरू सबै कुराहरू बनाइदिन्छ।
अब हामीले यो समस्यालाई, यो विकृतिलाई सुधारेर ग्राहकले सोचे जस्तो गुणस्तरको सामान उपलब्ध गराउने अनि सम्पूर्ण अफिसियल सिस्टम अर्थात् नीति नियम समय सापेक्ष अथवा अहिलेको जमानाको सम्पूर्ण ग्राहक वर्ग, कर्मचारी वर्ग, कार्यालय व्यवस्थापन वर्ग सबैको इच्छा र आवश्यकतालाई केन्द्रित गरेर ती सम्पूर्ण पहिले आइपरेका समस्याहरू लगायत सम्पूर्ण विकृतिलाई हटाएर नेपालमा एउटा नमुना व्यावसायिक कार्यालय बनाएर देशको बिग्रदो आर्थिक स्थिति र युवा बेरोजगारी समस्यालाई स्वदेशमै आत्मनिर्भर बनाई सकारात्मक सोचको विकास गराई एक दक्ष व्यावसायिक कार्यालय सञ्चालन गर्न सक्ने व्यक्ति, सफल व्यक्ति, असल व्यक्तित्व निर्माण गरी एक दक्ष व्यक्ति बनाउने हाम्रो लक्ष्य हो।
स्वयं प्रोडक्ट बनाउने मान्छे, स्वयं कम्पनी डाइरेक्टरहरू आज तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ हाम्रो निम्ति एकदम अपर्च्युनिटी कुरा हो। तपाईँ हामीले फिल्डमा सामान सेल गर्न जाने क्रममा, मार्क्स एचिभ गर्ने क्रममा कन्ज्युमरलाई भन्न डराउँछौँ नि होइन र, यसले बा काम पो नगर्ने हो कि, बा मलाई भोलि गएर यसले नराम्रो पो भन्ने हो कि, यस्तो कुराहरू हुन्छ नि। तर त्यस्तो तपाईँहरूले आज जिज्ञासा मेट्न पाउने दिन रहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले आज म के भन्न लागेको भने तपाईँहरूलाई लागेको कुरा, अफिस सम्बन्धी कुराहरू र तपाईँहरूलाई सामान सम्बन्धीको कुराहरू, सामानमा कुनै चिजले काम गर्दैन कि भन्ने कुरा अथवा कुनै कन्ज्युमरबाट आएको कुराहरू अथवा तपाईँहरूलाई केही त्यस्तो लागेको छ, प्रोडक्टबाट त्यस्तो लागेको छ भने आज हामीले चलाउँदै गरेको मेटेरियल्स अथवा हाम्रो सामानको कम्पनी म्यानेजर सरहरू, एनी हर्बल उद्योगको managing director sir Nilam Khadka sir हुनुहुन्छ र national drug industries company private लिमिटेडको managing director अथवा कम्पनी डिरेक्टर सर हुनुहुन्छ सागर पोखरेल सर। उहाँहरू आज तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। त्यसैले तपाईँ हामीले निर्धक्कको साथ आज तपाईँहरूमा भएको जिज्ञासाहरू, तपाईँहरूमा के कुरा तपाईँहरू चाहनुहुन्छ, तपाईँहरूको के कुरामा चाहिँ गुनासो छ, के कुरामा चित्त बुझेको छैन, त्यो कुरा आज निर्धक्क तपाईँहरू दिल खोलेर राख्न सक्नुहुन्छ।
नीति नियमहरू। 1. प्रत्यक्ष बजार व्यवस्थापन सम्बन्धी कार्यालयलाई एक प्रतिष्ठित अनि सम्माननीय पेसा बनाउने। 2. ग्राहकको माग अनुसार ग्यारेन्टेड प्रोडक्ट उपलब्ध गराउने। 3. नेपालको म्यानेजर भनाउँदा अयोग्य कार्यालय व्यवस्थापकहरूलाई निष्कासन सहित कारबाही गर्ने। अयोग्य भन्नाले म्यासेज दिन नसक्ने, क्लास चलाउन नसक्ने, कार्यालय सञ्चालन गर्न नसक्ने, आफू गरी खान नसक्ने अनि अरूलाई पनि नकारात्मक सन्देश फैलाउने, सिस्टमभन्दा बाहिर रहेर काम गर्ने यस्ता व्यक्तिहरूलाई म्यानेजर भनाउँदा व्यक्ति भनेर तोकिएको छ। 4. प्रोडक्ट उत्पादन गर्ने कम्पनीलाई A1 क्वालिटीको सामान बनाउन सजग गराउने। 5. कुनै पनि व्यक्ति, जो व्यक्ति चाहे कम्पनीको होस्, चाहे संस्थाको होस्, चाहे कार्यालयको कर्मचारी होस्, चाहे बोर्ड डिरेक्टर, म्यानेजिङ डाइरेक्टर, चाहे ब्रान्च म्यानेजर, चाहे टुर म्यानेजर, यस राष्ट्रिय प्रत्यक्ष बजार व्यवस्थापनसँग सम्बन्धित व्यक्ति यदि व्यक्तिगत स्वार्थको लागि कार्य गर्न चाहन्छ भने त्यस्ता व्यक्तिलाई जरिमाना रु 50,000 सहित निष्कासन गर्ने। 6. यस सेक्टरमा कार्यरत कर्मचारी वर्गलाई असल चरित्र, असल व्यक्तित्व, उच्च सकारात्मक सोच निर्माणको निम्ति 1 वर्षको समय दिनेछ। 1 वर्षको समय अवधिभित्र कुनै पनि खराब आचरण नदेखिएमा सो व्यक्तिलाई सम्मानसहित रु 50,000 नगदसहित पुरस्कारको व्यवस्था गर्ने।
अलिकति कम्तीमा पनि तपाईँ डराएर पछि सर्नुभयो भने पक्कै पनि तपाईँले मह खान सक्नुहुन्न। त्यही भएर एकदम अफिसको सिस्टम रुल्सलाई फलो गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँहरू एक दिन सफल व्यक्ति बन्नुहुन्छ, लक्ष्यमा पुग्नुहुन्छ।
तपाईले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ भन्यो भने हाँसो नउठाउन सक्नुहुन्छ, इम्पोसिबल लाग्न सक्छ। तर त्यो इम्पोसिबल कुरा होइन, किनकि तपाईँ जागिर खाइराख्नु भएको छैन, यो क्षेत्रमा तपाईँ जागिर खाइराख्नु भएको छैन, त्यसैले त्यो कुरा इम्पोसिबल छैन। जागिर खाँदा तपाईँ खरदार हुनुहुन्छ भने अहिलेको खरदारको तलब लगभग लगभग त्यो 13,000 15,000 होला सायद लगभग लगभग। र सुब्बा हुनुहुन्छ, सुब्बापछि तपाईँको तलब चाहिँ 18-20 हजार होला, अनि अधिकृत बन्नुहुन्छ 20-25 हजार होला। हो, त्यो लेभलमा अहिलेको जागिरको अवस्था छ भने त्यो लेभलबाट हामी, त्यो लेभलभन्दा हामी बेग्लै लेभलमा छौँ। तपाईँ मात्रै म जागिर खाइराखेको छु भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँको कमाइ त्यति मात्रै हुन्छ, त्यही 8-10 हजार 20-25 हजार। तर तपाईँको सोच व्यावसायिक सोच छ भने, तपाईँको सोच व्यावसायिक छ भने चाहिँ तपाईँ आज यो स्थानमा हुनुहुन्छ भने 2 वर्षपछि तपाईँको तलब 50,000 हुन्छ र अर्को 2 वर्षपछि तपाईँ मन्थली 1 लाख रुपियाँ इन्कम गर्ने अवस्थामा हुनुहुन्छ र अर्को 2 वर्षपछि तपाईँ महिनाको 2-4 लाख त तपाईँलाई केही पनि लाग्दैन, त्यो स्थानमा त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ, यो इम्पोसिबल कुरा होइन। जुन अवस्थामा आज तपाईँ हुनुहुन्छ त्यो अवस्थाबाट नै हामी आएका हौँ, त्यो अवस्थाबाट नै हामीले लगानी चाहिँ इन्भेस्ट गरेका हौँ। त्यो लगानी अवस्था तपाईँहरूकै अवस्थाबाट मार्केटिङ गर्दै, टुर म्यानेजर हुँदै, म्यानेजर हुँदै अनि अफिसहरू सञ्चालन गर्दै वर्षभित्रमा, अबको 2 वर्षभित्रमा नेपालका प्रत्येक कम्पनीले अनि हर्बल उद्योगका प्रोडक्टहरू पनि हामीसँग अब प्रतिस्पर्धी भयो है, अब अनि हर्बल उद्योगसँग कम्पिटिसन त अब मजाले गर्नुपर्छ भनेर केही सोच्नुपर्ने अवस्था चाहिँ हामी ल्याउँछौँ। र अबको 5 वर्षभित्रमा नेपालको कुनै पनि मल्टिनेसनल कम्पनीहरूले चाहिँ अनि हर्बल अब हाम्रो पनि कम्पिटिटर हो, अनि हर्बल अब हाम्रो पनि प्रतिस्पर्धी हो, अब अनि हर्बलको प्रोडक्टहरू हाम्रोभन्दा कुनै पनि कम छैन भनेर ती व्यक्तिहरूले पनि सोच्नुपर्छ भनेर म तपाईँहरू सामु चाहिँ एउटा विश्वस्त दिलाउन चाहन्छु र त्यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हाम्रो जुन योजना थियो ग्रेट फ्युचर ड्रिमलाई हामीले एउटा प्लान दिने, एउटा युवा वर्गलाई अगाडि बढाउने र हाम्रो कम्पनीको एउटा मोटो र स्लोगन नै छ डेभलपिङ युथ इन्टरप्रिनियरसिप भनेको। त्यो भन्ने डेभलपिङ युथ इन्टरप्रिनियरसिप भन्नाले हामीले युवा उद्यमशीलताको विकास गर्दै भन्ने एउटा स्लोगन हो। युवा उद्यमशीलताको विकास यो संस्थाले कुन अर्थमा गर्छ भने तपाईहरू सम्पूर्ण जो आज स्टेजमा देख्नुभएको छ, जो नेपालमै प्रतिष्ठित नामहरू छन् केही, ती नामहरू साथसाथै जति पनि स्टेजमा तपाईहरूले देख्नुभएको छ त्यो सम्पूर्ण व्यक्तिहरू यङ हुनुहुन्छ। तपाईहरू जस्तै हामी जस्तै युवा वर्ग हुनुहुन्छ। त्यो अर्थमा हामीले युवा विकासको कुरा गरेको हो। एउटा सङ्गठनले गर्ने र बनाउने विकास गर्ने बेला होइन। यो बेला भनेको हाम्रो आर्थिक क्रान्ति गर्ने बेला, साथसाथै औद्योगिक विकासको माध्यमबाट विभिन्न ठाउँमा छरिएर रहेको पुँजीलाई सङ्कलन गर्ने, त्यसलाई सही सदुपयोग गर्ने र देश, व्यक्ति र अर्थतन्त्रलाई नै टेवा पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नु भन्ने आउँछ। तर यहाँ दुःख लाग्दो कुरा, हामी जस्ता व्यवसायीहरूले सधैँ उठाइरहेको कुरा म पहिला तपाईहरूलाई जानकारी गराउन चाहन्छु। उद्योग वाणिज्य महासङ्घमा पनि युवा सचिवको रूपमा रहेर एक वर्ष कार्य गरेँ काठमाडौँमा। त्यो बेलामा पनि हामीले यो कुराहरू उठाइरहेका हौँ, गभर्मेन्टलाई पनि यो कुराहरू बारम्बार भनिरहेका छौँ, काम गर्ने एउटा वातावरण बनाइदिनुहोस्, हामी काम गर्छौँ। देश आफै विकास हुने होइन, युवाहरूले र यहाँ केही गर्छु भन्नेहरूले विकास गर्ने हो, तिनीहरूले यहाँ लगानी गर्ने हो। त्यो लगानीले एउटा विभिन्न ठाउँबाट छरिएर रहेको व्यक्तिहरूले रोजगारी पाउँछ र समग्र जीवनस्तर उकासिन्छ, त्यसरी नै विकास हुँदै जाने हो। र मलाई खुसी के लागेको छ भने ग्रेट फ्युचर ड्रिमले धनकुटामा बसेर, धनकुटा जस्तो एउटा रिमोट एरिया भन्छौँ हामी बिजनेस थिमबाट, धनकुटालाई बिजनेसमा हामी एकदमै सानो मान्छौँ। मैले काठमाडौँ बसेर अल नेपाल बिजनेस हेरेँ, विराटनगर बसेर पनि हेरिराखेको छु, को मतलब मैले धनकुटालाई सानो मार्केट मान्छु। तर ग्रेट फ्युचर ड्रिमले आज धनकुटाबाट जसरी तपाईँहरू जस्तो एउटा इनर्जेटिक व्यक्तिहरू उत्पादन गर्न सफल भएको छ छोटो समयमा, यसको लागि हृदयदेखि नै entire management team great future dream, त्यस्तै गरेर गोपालजीलाई धन्यवाद दिन चाहन्छु।
महत्व।
यस राष्ट्रिय प्रत्यक्ष बजार व्यवस्थापन सम्बन्धी कार्यालयमध्ये ग्रेट फ्युचर ड्रिमको महत्त्व धेरै छ। यसलाई हामीले राम्ररी बुझ्न जरुरी छ, किनकि हाम्रो समाजको विकृति भनेकै आज रिस, घमण्ड, डर र लाज अनि अरूको कुरा सुनेर बिग्रिने अनि हाम्रा सोचाइहरू सकारात्मक भन्दा धेरै नकारात्मकतर्फ जाने, यिनै कुरालाई परिवर्तन गराएर आजको 21औं शताब्दीको नमुना व्यक्ति, नमुना समाज निर्माणको निम्ति व्यक्तिमा व्यावसायिक माध्यमद्वारा सकारात्मक सोचको विकास गराई बिना लगानी सित्तैमा कुनै पनि इच्छुक व्यक्तिलाई विभिन्न ठाउँको भ्रमण गराइनेछ, म्यानेजमेन्ट ट्रेनिङ फ्रीमा सिकाइनेछ अनि असल व्यक्तित्व, असल चरित्र, मान सम्मान तथा प्रतिष्ठित व्यक्ति निशुल्क बन्न प्रेरित गरिनेछ।